म ध्रुव खनाल दिपेश, यो कावासोती नगरपालिका वडा नम्बर 12 को अध्यक्ष। आज हामीले यो फोहोर टिप्ने एउटा प्रतियोगिताको रूपमा चाहिँ आयोजना गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो धार्मिक पर्यटन स्थल कावासोती 12 को यो नारायणी तटमा जुन रहेको छ, यो क्षेत्र एकदमै व्यस्त रहने, विभिन्न ठाउँबाट चाहिँ श्रद्धालु भक्तजनहरू आइरहनुहुन्छ र यहाँ क्षेत्रमा चाहिँ प्लास्टिक जन्य वस्तुहरू लिएर आएर धेरै जसोले त व्यवस्थापन गरिदिनुहुन्छ। त्यो जहाँ चाहिँ हामीले डस्टबिनहरू राखेका छौँ, डस्टबिनलाई प्रयोग गरिदिनुहुन्छ, कतिपयले चाहिँ त्यसै छोडेर जानुहुन्छ। त्यस कारणले गर्दाखेरि अन्यत्रबाट बगाएर लिएर आएको प्लास्टिकहरू पनि यो नदीको तटमा चाहिँ रहेको हुन्छ, फोहोरहरू। त्यसलाई मध्यनजर गर्दै हामीले त्यो क्षेत्रलाई चाहिँ सरसफाइ गरौँ भन्ने उद्देश्यले हाम्रो नियमित रूपमा टोल विकास संस्थाहरूको सरसफाइ त रहँदै रहन्छ नै, तर यो ठाउँ विशेष गरेर चाहिँ व्यस्त रहने भएको भएर यस ठाउँको चाहिँ सरसफाइ गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले विगतको वर्षमा पनि यो फोहोर टिप्ने एउटा प्रतियोगिताको रूपमै हामीले आयोजना गरेका थियौँ। यसमा विद्यालयहरूलाई पनि हामीले यो सानो सानो बाबु नानीहरूलाई पनि हामीले सहभागी गराउने हामीले एउटा चाहिँ के अरे अनि उनीहरूलाई चाहिँ वातावरण सरसफाइ राख्नुपर्दछ भन्ने प्र्याक्टिकल्ली उनीहरूले के अरे थ्योरिकल्ली उनीहरूले क्लासमा पढे तापनि प्र्याक्टिकल्ली पनि उहाँहरूलाई चाहिँ यो ज्ञान होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गर्छौँ। र यसमा साना बालबालिकाहरू, विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर ज्येष्ठ नागरिकसम्म यहाँ यसमा चाहिँ सहभागी हुनुहुन्छ, ताकि ज्येष्ठ नागरिकहरूले आफूभन्दा तल्लो पुस्ताहरूलाई पनि यो वातावरण सफाइ गर्नुपर्दछ भन्ने ज्ञानहरू उहाँहरूबाट पनि हामीले चाहिँ आर्जन गर्न सकिन्छ भन्ने उद्देश्यले पनि यो सबै पुस्तालाई समेटेर चाहिँ यो कार्यक्रमको आयोजना गरिएको छ। र यो कार्यक्रम हामीले एकादशी, हरिबोधनी एकादशी मेला लाग्ने पिठौली चौरदेखि सुरुवात गरेर यहाँ दाह संस्कार घाट जाने त्यो गेटसम्म देवीथान मन्दिर छ, मन्दिर रहेको ठाउँसम्म यो एरियालाई चाहिँ हामीले सरसफाइ गर्ने त्यो क्षेत्रको रूपमा लिएका छौँ। र यो 1 घन्टा 30 मिनटको चाहिँ हाम्रो यो दौरानमा उहाँहरूले फोहोर सङ्कलन टिप्नुहुनेछ र जसले धेरै फोहोर टिप्नुहुनेछ त्यो पछि जोखिन्छ, वेट जसको बढी हुन्छ, जसले टिपेको फोहोरको उहाँ नै विजेता बन्नुहुनेछ। र यसमा दुईवटा क्याटेगोरी, जस्तै अघि मैले उल्लेख गरिसकेँ, बालबालिकाहरूको एउटा उनीहरूको बिचमा कम्पिटिसन हुन्छ र त्यसबाहेकको अन्य अभिभावकहरूको बिचमा चाहिँ उहाँहरूको बिचमा कम्पिटिसन हुन्छ। र यसमा चाहिँ प्रथम हुनेलाई रु 1500, द्वितीय हुनेलाई 1000 र तृतीय हुनेलाई 500 रुपियाँको दरले चाहिँ हामीले पुरस्कार पनि राखेका छौँ दुवै क्याटेगोरीमा। यसलाई चाहिँ अब हामीले खास मैले चाहिँ आफ्नो आत्मादेखि भन्नु पर्दाखेरि के भने यो हामीले एउटा अभियान त चलाएका छौँ, यो फोहोर मैला चाहिँ गर्नु हुँदैन, सरसफाइ गर्नुपर्छ भनेर चाहिँ हामीले अभियान चलाएका छौँ। यसरी हामीले फोहोर टिपेर हिँडिरहनु भन्दा पनि यहाँ आउने जति पनि भक्तजनहरू हुनुहुन्छ अथवा यहीँका स्थानीय बासिन्दाहरू हजुरहरू सबैले चाहिँ फोहोरै नगरिदिनु भए अनि अथवा आफूले देखेको फोहोरलाई चाहिँ तत्कालै हामीले टिपेर चाहिँ व्यवस्थापन गरिदिनु भएमा चाहिँ यो हामीले समय चाहिँ अन्य कामहरूको लागि अन्य उत्पादनशील कामहरूमा चाहिँ हामीले लगानी गर्न सक्ने थियौँ, लगाउन सक्ने थियौँ भन्ने पनि मैले हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र आज सहभागी हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरेर सधैँ हाम्रो राम्रो कार्यलाई अथवा हामीलाई सल्लाह सुझाव दिइरहनु हुने देवचुली खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।